Hey guys, welcome back to our channel. म चाहिँ आज पनि एउटा नयाँ युट्युब भिडियो लिएर आइसकेँ। त्यो चाहिँ हो Canada PR changes in 2026 हैन। के के चेन्जेसहरू चाहिँ अब 2026मा हुन्छ हैन, यो पिआर रिलेटेड चाहिँ म लिएर आइसकेको छु हैन। As you know that 2025मा पनि एकदमै धेरै पिआरको लागि changes, CRS point cut off यताउता धेरै नै कुराहरू नै थियो हैन, धेरै चेन्जेसहरू भइरहेको थियो। सिमिलरली 2026मा पनि अहिले चेन्जेसहरू धेरै नै भएको छ। अब हामी जो ग्रेजुएट छौँ हैन, उनीहरूको मेन टार्गेट भनेको अब पिआरै हुन्छ हैन। फर्स्टमा वर्क पर्मिट, त्यहाँपछि पिआरको नै मेन टार्गेट हुन्छ। अब त्यसको लागि चाहिँ हैन हामीले के गर्ने र के चाहिँ नगर्ने भनेर चाहिँ हामीले अहिलेदेखिबाट ख्याल गर्नुपर्ने हुन्छ, अहिलेदेखिबाट प्लान गर्नुपर्ने हुन्छ। सो त्यही विषयमा चाहिँ मैले थाहा भएको कुराहरू, मैले सुनेको कुराहरू बारेमा चाहिँ म भन्न गइरहेको छु। Without any further delay, let's get start. सबैभन्दा फर्स्ट नम्बरमा चाहिँ हैन अब यो रिसेन्टली इम्प्लिमेन्ट भएको रुल छ हैन, डिसेम्बर 2025मा बिल C-12 भन्ने हैन। यसमा चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि यिनीहरूले के चाहिँ प्रपोज गरेका छन्, के चाहिँ इम्प्लिमेन्ट गर्न लागेका छन् भन्दाखेरि जुन चाहिँ मास एप्लिकेसन्सहरू हुन्छ अथवा जुन चाहिँ उनीहरूलाई फ्रड जस्तो लाग्छ, मिसइन्टरप्रिटेसनहरू भइरहेको एप्लिकेसनहरू लाग्छ भने पनि उनीहरूले के रुल लिएर आएको छन् भने मासली उनीहरूले टर्मिनेट गर्न सक्छन् अथवा त्यो कुरालाई पज गर्न सक्छन् हैन, त्यो कुरालाई फेरि रिभेरिफाई गर्न पाउने अथवा डाइरेक्टली टर्मिनेट गर्न पाउने भनेर उनीहरूसँग एउटा पावर छ अहिले हैन। यो चाहिँ उनीहरूले रिसेन्टली कुन एउटा स्ट्रिममा चाहिँ हैन त्यो गरेको भएर कति त फ्रड थिए तर कति जेन्युन पनि थिए, सबैजनालाई चाहिँ इम्प्याक्ट परेको थियो हैन। यस्तो यस्तो रुलहरू चाहिँ उनीहरूले अब हामीले यो गर्न पाउँछौँ है त भनेर चाहिँ भनिसकेका छन् क्या हैन। त्यही भएर अब पहिलाको पालि पहिला पहिला मान्छेहरूले जसले पिआर अप्लाई गर्यो त्यो मान्छेहरूलाई चाहिँ के थियो त भन्दाखेरि होइन ल मेरो डिसिजन कि पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ भन्ने चाहिँ थियो नि त, एटलिस्ट त्यति थियो भने अहिलेको चाहिँ के हुन्छ त भन्दाखेरि के पनि हुनसक्छ त भन्दाखेरि ल हाम्रो यो एप्लिकेसन चाहिँ सिधै बर्खास्त भनौँ न खारिज भयो भन्नेवाला पनि उनीहरूसँग अहिले पावर छ भनेर चाहिँ त्यो एउटा रुल आएको थियो है। कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो एक्सप्रेस इन्ट्रीबाट होइन हामीले जसले सर्टेन क्याटेगोरीबाट पिआर अप्लाई गर्न मिल्दैन अथवा गर्न सक्दैन होइन, त्यसलाई चाहिँ एक्सप्रेस इन्ट्री हुन्छ होइन। एक्सप्रेस इन्ट्री चाहिँ हामीले बाहिरबाट क्यानाडा बाहिरबाट पनि अप्लाई गर्न मिल्छ, त्यसको छुट्टै प्रोसेस हुन्छ। यहाँ पनि सिआरएस स्कोर एकदमै धेरै छ, सबैभन्दा सबैजनाले गर्न मिल्नेवाला यहाँ क्यानाडामा क्यानाडाको सिटिजनहरूले गर्न मिल्ने भनेको एक्सप्रेस इन्ट्री हो नि त। सो एक्सप्रेस इन्ट्रीमा पनि एकदमै धेरै सिआरएस अब यो एक्सप्रेस इन्ट्री कसरी गर्ने त भन्दाखेरि छुट्टै प्रोसेस छ यसको। यसको प्रोफाइल बनाउने फर्स्टमा, अनि त्यसमा अब कति हाम्रो सिआरएस पोइन्ट हुन्छ त्यो क्यालकुलेट गरिसकेपछि हामीले सर्टेन हामीले अब भनौँ त्यो पोइन्टभन्दा माथि भयो भने हामीलाई आइटी आउन सक्छ होइन। त्यो ड्र अनुसार कति कति थाउजन्ड अफ ड्र छ त्यो अनुसार हुन्छ होइन। अब लास्ट टु लास्ट इयरतिर 4000, 6000, 5000, 7000 त्यसरी ड्र आइरहेको थियो भनौँ न, थाउजन्ड्समा ड्र आइरहेको थियो भने अहिले 2025मा चाहिँ के चाहिँ टु थाउजन्ड सरी 2026मा चाहिँ के चाहिँ गरेको छ त भन्दाखेरि अब यिनीहरूले ड्र चाहिँ निकालिरहने तर मान्छे मतलब कम इन्भिटेसन चाहिँ कमलाई माग्ने टाइपको चाहिँ एउटा प्रपोज पनि गरिरहेको रहेछ उनीहरूले, त्यो पनि हुन्छ भनेर भनिरहेको छ। सो त्यसमा पनि अब एक हिसाबले त फाइदा भएन होइन। एकैचोटि धेरै निकाल्दाखेरि पो अब आफू परिन्छ कि भन्ने हुन्थ्यो, अब भनौँ न त्यही अनुसारको एउटा होप हुन्थ्यो। अहिले चाहिँ अब धेरै नम्बर्समा निकाले पनि कम ड्र चाहिँ निकाल्ने भनेर चाहिँ गरिरहेको छ होइन, त्यो पनि अर्को कुरा। अनि त्यसै गरी अब जो एकदम प्रायोरिटीमा जो एकदम स्किल्ड यहाँको लागि स्किल्ड यहाँको लागि चाहिनेवाला हुन्छ नि त्योमा चाहिँ उनीहरूले एउटा सर्टेन क्याटेगोरी बेसहरू निकालेको हुन्छ होइन। तर जसलाई अब एकदम यिनीहरूले नन प्रायोरिटीमा राखेको छन्, जसको डिमान्ड एकदमै अब भनौँ न सबैजनालाई पुगिसक्यो टाइपको, अब नयाँ मान्छे चाहिँदैन भन्नेवाला टाइपको जबको लागि चाहिँ होइन अलिकति पिआरको लागि चाहिँ अझ पनि गाह्रो नै हुन्छ होइन। किनभने उनीहरूलाई अहिलेसम्म पनि एकदमै स्पेसिफिक मान्छेहरू मात्रै चाहिरहेको छ। सो त्यसको लागि पनि हामीले आफ्नै सर्टेन एउटा वे खोज्नुपर्छ है। त्यो भयो नन प्रायोरिटीको लागि पनि त्यो भयो होइन, कि त अब अरू कुनै प्रायोरिटी जबमा सिफ्ट हुने कि त अल्टरनेटिभ भनौँ न अल्टरनेटिभ वेजहरू खोज्ने त्यो गर्नुपर्ने हुन्छ होइन। सो त्यति नै छ। अब हामीले यो यस्तो यस्तो च्यालेन्जेसहरू भन्यौँ होइन, तर के पनि प्रपोज गरिरहेको छन्, के पनि भनिरहेको छन् भन्दाखेरि अब 33,000जना मान्छेहरूलाई चाहिँ उनीहरूको अपर्च्युनिटिज चाहिँ 33,000 टिआरमा भएको मान्छेहरूलाई चाहिँ उनीहरूले पिआरमा कन्भर्ट गर्ने यो 2026 and 2027मा भन्नेवाला पनि रहेछ, होइन? सो यसको लागि एउटा वान अफ the good न्युजै भनौँ यो चाहिँ, होइन? अब त्यही भएर हामीले चाहिँ आफ्नो प्रोफाइलहरू चाहिँ खोलेर राख्दा राम्रो। अब हाम्रो ब्याचलर्सको इभ्यालुएसन गर्नु छ भने डब्लुएसहरू गराएको राम्रो, इभ्यालुएसन गराएको राम्रो, होइन? अनि त्यहाँपछि जे होस् आफ्नो प्रोफाइल खोलेर आफ्नो ल्याङ्ग्वेज टेस्टहरू दिएर चाहिँ अब हाम्रो फर्स्ट इयर कम्प्लिट हुन्जेलसम्म चाहिँ त्यति चाहिँ हामीले गर्नुपर्ने रहेछ। नोमिनी प्रोग्रामवाला हुन्छ नि, त्योवालामा पनि अब सर्टेन स्ट्रिक्टनेस चाहिँ बनाउने भनेर आइरहेको रहेछ, होइन? त्यसमा चाहिँ अब यो ओआइएनपी चाहिँ, होइन, सेक्टर बेस्ड, रिजन बेस्ड अथवा कुनै स्कोप बेस्ड दिएर क्याटेगोरी बेस्ड दिने दिने, न कि सबैजनालाई चाहिँ ओआइएनपी प्रोभाइड नगर्ने भनेर चाहिँ 2025मा पनि त्यस्तै नै थियो, तर 2026मा पनि त्यो कन्टिन्यू नै हुन्छ। जुन जुन चाहिँ डिमान्डमा छ, जुन जुन चाहिँ रिजन बेस्ड, होइन, जुन जुन ठाउँमा ओआइएनपी कुन चाहिँ सर्टेन एरियामा मात्र ओआइएनपी दिने भनौँ न, नर्थन साइडमा प्रायः त्यस्तै थियो 2025मा, अहिले पनि त्यस्तो नै कन्टिन्यू नै हुनेवाला छ, होइन? अब यहाँ टोरोन्टोमा बसेर ओआइएनपी चाहिँ पाउन नेक्स्ट टु इम्पोसिबलै छ है। सो त्यही यो ओआइएनपी पनि एकदमै रिजन बेस्ड हुने भनेर भनिरहेको छ है। अल्बर्टाको पिएनपीमा चाहिँ, होइन, के चाहिँ हुन्छ त भन्दाखेरि अहिले अझ मोर स्ट्रिक्ट बनाउने भनेर भनिरहेको छ। यो रुरल रिन्युअल स्ट्रिम भनेर एउटा सर्टेन स्ट्रिम खोलिरहेको छ, होइन? त्योमा चाहिँ के हुन्छ त भन्दाखेरि जो अल्बर्टामा मुभ भएर, होइन, सर्टेन काम गर्छन्, त्यहाँपछि पिआर पाउँछन्, होइन? अनि पिआर पाइसकेपछि चाहिँ उनीहरू फर्केर ग्रेटर भनौँ सिटी एरियातिर मुभ हुन्छ, मुभ ब्याक हुन्छन्, होइन? अब त्योभन्दा उनीहरूलाई चाहिँ कस्तो मान्छे चाहिएको छ, कसरी चाहिँ उनीहरूले खोजिरहेको छन् भन्दाखेरि त्यहीँ बसेर तिनीहरूलाई सर्भ गर्ने, त्यो रुरलमा सेटल हुने टाइपको मान्छे चाहिँ खोजिरहेको छन्, होइन, उनीहरूले। अल्बर्टाको पिएनपी स्ट्रिम पनि अलिकति स्ट्रिक्ट नै बनाएको छ, बनाउने भनेर भनिरहेको छ है 2026मा। त्यस्तो त्यस्तो रुल आइरहेको छ है। सो अब हामीले के गर्न सक्छौँ त, होइन? यति यति धेरै रुल्सहरू आउँदैछ, 26, 2027सम्म पनि यो सजिलो चाहिँ हुनेवाला छैन, होइन? त्यसको लागि हामीले के गर्न सकिन्छ त, होइन? अब सेक्टर बेस्ड प्लानिङहरू हुन्छ, होइन? त्यसमा अब हेल्थ केयरमा पर्ने, टेकमा पर्ने, ट्रेड्समा पर्ने, होइन, अनि त्यसपछि रुरल रोल्सहरूमा पर्नेवाला हामीले त्योवाला चाहिँ चुज गर्न सक्छौँ, होइन? जुन जुन डिमान्डेडवाला छ कोर्सेसहरू, मैले पहिलाको भिडियोमा पनि भनेको थियो, त्यो पनि चेक गर्नु होला। अहिले मेजर डिमान्डिङवाला यहाँनिरको स्कोप भएको जबहरू त्यो मेडिकल फिल्डसँगै हो। इनकेस हामी जस्तो मान्छे जो पढिसकेको छ, होइन, ग्रेजुएट भइसकेको छ, उनीहरूले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि त्यही अनुसार कुनैमा मुभ हुन, कुनैमा स्विच हुन सकिन्छ, होइन? अनि त्यसपछि अब त्यही अनुसारको सेक्टर प्लानिङ वाला हामीले गर्न सक्छौँ, होइन? कुन कुनमा चाहिँ अब कहाँ चाहिँ हाम्रो जब चाहिरहेको छ अथवा हामी चाहिरहेको छ टाइपको खोज्न सकिन्छ, होइन? त्यो एउटा भयो। अनि त्यसपछि अर्को हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले पिएनपी राम्रोसँग हेर्न सकिन्छ, होइन, खोज्न सकिन्छ कहाँनिर हाम्रो रिक्वायरमेन्ट मिल्छ। मैले अहिले अगाडि नै भनेअनुसार, होइन, कहाँनिर चाहिँ हामीलाई चाहिँ उनीहरूले खोजिरहेको छ, त्योहरूको बाट पिएनपीको थ्रुबाट हामी जान मिल्यो भने त झन् त्यो त झन् बेस्ट इजिएस्ट वे भइहाल्यो है। अब त्यो खोज्न चाहिँ अब हामीलाई अलिक गाह्रो नै हुन्छ, होइन? एकदमै हाम्रो जो नन प्रायोरिटीमा, हामी जस्तो नन प्रायोरिटीवालामा छौँ नि जो मान्छेहरू, उनीहरूलाई चाहिँ अब पिएनपीहरू पनि सजिलैसँग दिँदैन। एकदमै एकदमै थाउजन्ड्समा दुई चारजना जस्तो टाइपको मात्रै हुन्छ, होइन? अब एकदमै कतै कतै मात्र खुल्छ, कुनै कुनै प्रोभिन्समा मात्रै देखाएको छु मैले आइटीवाला आजकल चाहिँ, होइन? अनि त्योमा पनि अब कतिजनाले अप्लाई गरे हुन्छ, त्योहरू राम्रोसँग चेक गर्नुपर्छ है। अनि अर्को कुरा भनेको चाहिँ यही मैले भनेअनुसार टिआर टु पिआरवालामा, होइन, यति यति थाउजन्ड्सवालालाई खोज्छ, यति क्याटेगोरीवालालाई खोज्छ भनिसकेपछि हामीले राम्रोसँग प्रोफाइल बनाएर, होइन, आफूलाई जे जे पिआर अप्लाई गर्नको लागि चाहिन्छ नि, एटलिस्ट त्यति चाहिँ खोजेर त्यति चाहिँ गरेर चाहिँ राख्यो भने हाम्रो लागि बेस्ट हुन्छ है। अनि अर्कोवाला कुरा भनेको चाहिँ, होइन, अब यो वालामा चाहिँ, होइन, अब हरेक विकली, बाई विकली भनौँ न, एटलिस्ट मन्थली बेसिसमा यो रुल्सहरू चेन्ज भइरहेको हुन्छ। कुनै न कुनै पार्ट हुन्छ नि, कुनै कुनै कुराहरू चेन्जेस आइरहेको हुन्छ। सो हामी जहिले पनि एकदमै अपडेटेड भएर बस्नुपर्छ, होइन? एकदमै पुरानो इन्फर्मेसनहरू, पहिला पहिलाको इन्फर्मेसनहरूलाई लिएर हामीले प्लान गर्न मिलेन, होइन? त्यही भएर हुन्छ नि, रेगुलर बेसिसमा चाहिँ हामीले आफ्नो त्यो भनौँ यहाँको रुल्सहरूलाई चाहिँ चेक गरिराख्नुपर्छ। त्यति नै भन्न चाहन्छु। अब हाम्रो अब एक सजिलो छैन होइन पिआर लिनलाई, तर हाम्रो नेक्स्ट स्टेप भनेको पिआर नै हो क्यानाडामा अब स्टुडेन्ट्स भएर ग्रेजुएट भएर आइसकेपछि। सो त्यसको लागि के के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भनेर केही हामीले मैले भने अनुसारबाट केही हेल्पफुल भयो भन्ने नै म विश्वास गर्छु होइन। अरू केही कन्फ्युजन, अरू केही क्वेरी छ भने भन्नु होला। हामी पनि बुझ्दैछौँ होइन, हामीलाई पनि केही त्यति धेरै थाहा त छैन, जति थाहा भयो त्यति भनि नै हालेँ। सो आजको भिडियो म यति नै गर्छु। हाम्रो भिडियो कस्तो लाग्यो भनिदिनु होला। हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. Bye.